ल गुड मर्निङ साथीहरू सबैजना। आज चाहिँ मेरो इलामसम्मको यात्रा रहनेछ। आज ठुलोबाबु बिमार भएको गर्दाखेरि अस्ति थियो, अनि आज चाहिँ हामी हेर्नेछौँ। आज इलाम पुग्नेछौँ, घरमा बस्नेछौँ। अनि बाबा ससुराल म जाने तयारी छ। अनि आज इलाम गएर बसेर भोलि चाहिँ हामी झापा झर्नेछौँ। म चाहिँ यहाँ ठ्याक्क गाडी राखेर म चाहिँ अब बाबालाई ल्याउन जान्छु। यता चाहिँ बाटो अलिक अप्ठ्यारो जस्तो लाग्यो, गाडी घुमाएर चाहिँ जाँदैछु साथीहरू। यस्तो बाटो छ कि अनि यहाँ चाहिँ आउँछु तर म माथि राखेँ गाडी, तैपनि अब पहिलोचोटि आइयो बर्खामा, त्यही भएर म चाहिँ हिँड्दै जाँदैछु। एकचोटि म यता फसेको छु यो बाटोमा, निकै गाह्रोले फसेको छु। अनि तैपनि यता पानी पऱ्यो, अनि म चाहिँ जाँदैछु घर, ससुराली घर। बाटो त ठिकै रहेछ, तैपनि ठिकै छ, पहिलोचोटि आइयो। जाँदैछु, गाडी त कुदेको रहेछ यता त, ट्र्याक्टर कुदेको रहेछ। अनि यो चाहिँ टक्क बाख्रा राख्ने गोठो यहाँ चाहिँ। यहाँ चाहिँ मुला रोप्दैछ, यो नि सागरुङको होला यो। अनि तर म चाहिँ पुगिसकेँ, त बाटो अप्ठ्यारो रहेछ, ठिकै छ, नआएकै छु। यहाँ चाहिँ नि बाटो यस्तो अप्ठ्यारो रहेछ, ठिकै भएछ, नआएकै नझरेकै बेस चाहिँ भएछ। ठिकै छ, बाटो यस्तो छ। यो ट्र्याक्टर हिँडेर यस्तो खतम रहेछ। ल गाईचोरी यस्तै छ। अब मेरो ससुराली घर चाहिँ, अब फेरि मेरो कोसेली चाहिँ यस्तो छ नि, फेरि एम्बुलेन्स आउनु पऱ्यो। अब यहाँ चाहिँ हामी बाबा लिएर फेरि इलाम पुग्नेछौँ। इलामदेखि फेरि बिहानै उठेर भोलि झापा पुग्नेछौँ। गाइजहरू हेर्दै गर्नु होला, तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। यो चाहिँ हाम्रो एकदम मुला खेती, जताततै मुलै मुला खेती भन्छन्। यो चाहिँ हाम्रो 20 देखि 25 रुपियाँ केजीसम्म हुन्छ। यो चाहिँ हाम्रो एकदम वर्षेनी कमाइ, यो चाहिँ वार्षिक कमाइ हुन्छ हाम्रो चाहिँ। गाइजहरू यस्तै छ। फाइनली अब म ससुराली घर पनि आइपुगेँ, यो पुरानो घर। अनि यहाँ घर छ। अब हामी फेरि इलामको घरमा चाहिँ गएर बस्नेछौँ आज। यहाँ चाहिँ बुवा मम्मी बस्नुहुन्छ, अनि इलाममा चाहिँ दाइहरू बाहिर बस्नुहुन्छ। अनि हामी इलामको घरमा आज इलाम बस्नेछौँ। अनि भोलि चाहिँ टन्नै हामी जानेछौँ। यो चाहिँ मेरो पुरानो ससुराली घर, पुरानो पुर्खाली घर। चट्ट जानेछु। हेर्नु होला मेरो ससुराली घरहरू। ल ल ल, गुड मर्निङ। अब हामी चाहिँ ठुलोबाबुलाई चाहिँ हेर्न लागेको। अब हामी बाटो लागिसक्यौँ साथीहरू। ल जाउँ बा। ल अब हामी चाहिँ बाटो लाग्यौँ साथीहरू, बुवा आमा मेरो। जाउँ आमा, हामी गयौँ। ल ल ल, हामी जान्छौँ। अब हामी अब भोलि पुग्छौँ।
छिट छिट है।
आमा बस्नुहोस् है, हामी गयौँ। ल हुन्छ आमा, हामी चाहिँ अब बाबुसँग लाग्यौँ इलाम।
एउटा
हजुर।
उसो छ। ए गर्दा थियो कि मजाले।
अब हामी हुस्सु आम्मामा, हामी चाहिँ यस्तो हुस्सु गाडीमा आउँदैछौँ कि केही देख्दैन। ल म चाहिँ गाडीमा, बाउ त जाँदैछ, म यता। ल साथी, हामी देउमी खोप आइसक्यौँ। अब हामी चाहिँ बाहिर बसेर पिसाब गरेर जाँदैछ। एकदम हुस्सु छ, बेलुका चाहिँ गाह्रो छ साथी। फाइनली हामी इलाम पनि आइपुगिसकेका छौँ। अब ससुराली पाइसक्यो। अब यो चाहिँ दाइको घर, गाडी यहाँ राखेको छु। सो हामी आइपुगिसकेको छौँ अब चाहिँ।
बिहानै बेलुका यति। अँ, त्यस्तै फेरि। अहिले झापाबाट बाजे बोजू आएर चियापानी भनेको कराएर चिया चिनेको त्यसको होटेल छ कि बाटोदेखि उता ठुलो होटेल छ, त्यहाँ बन्दोबस्त गरेको छ। अस्ति यिनीहरू त हुँदा त लथालिङ्गै रहेछ कि त्यहाँदेखि यो आउँदा।
कहिले
फाइनली आज चाहिँ आएर बस्यो इलाममा, किनकि बिहानै अब लाग्नेछौँ बेलासीको बाटो। ल साथी, फाइनली हामी चाहिँ अब इलाम आएर बसाइ भएको छ। अनि भोलि हामी चाहिँ बिहानै लाग्नेछौँ, हामी चाहिँ झापातर्फ लाग्नेछौँ। यो चाहिँ हाम्रो दिदीको घर अनि बुढा घर। अनि म चाहिँ फाइनली अब ससुराली घरमा आइसकेको छु। अनि भोलि चाहिँ बिहानै लाग्ने हो हामी चाहिँ, बाबा र म चाहिँ। जो भोलि बिहानै लाग्नेछौँ। बाबा चाहिँ सुन्नुभएको छ। ल बाबा, हेलो, कहाँ लुकेको? ल, हामी खानु आइपुगेको छौँ। ल साथी, फाइनली हामी चाहिँ अब इलाम आएर बसाइ भएको छ। अनि भोलि हामी चाहिँ बिहानै लाग्नेछौँ, हामी चाहिँ झापातर्फ लाग्नेछौँ। यो चाहिँ हाम्रो दिदीको घर अनि बुढा घर। अनि म चाहिँ फाइनली अब ससुराली घरमा आइसकेको छु। अनि भोलि चाहिँ बिहानै लाग्ने हो हामी चाहिँ, बाबा र म चाहिँ। जो भोलि बिहानै लाग्नेछौँ। बाबा चाहिँ बाबा, हेलो, ल, हामी खानु आइपुगेको छौँ।